विक्रम सम्वत 2083 साल वैशाख महिनाको 1 गतेबाट यी 5 राशिका व्यक्तित्वहरूका लागि निकै चमत्कारको अवस्था रहनेछ। यहाँहरूको करियरदेखि लिएर भाग्य शक्ति, भाग्यमा परिवर्तनको अवस्थाहरू यहाँहरूको करियरदेखि लिएर व्यापार व्यवसाय बिजनेसदेखि लिएर हर कोही पोइन्टमा यहाँहरूको सफलताको शुभ अवस्था रहनेछ। प्रिय दर्शकवृन्द, कुन कुन राशि हुने व्यक्तित्वहरूका लागि अत्यन्त राम्रो बन्दैछ त यो विक्रम सम्वत 2083 सालको वैशाख महिनामा फलिफाप धनका क्षेत्रमा यहाँहरूको फाइनेन्सियल सेक्टरदेखि लिएर अन्य क्षेत्रहरूमा नवीन अवसरहरू प्राप्तिको समय रहनुको साथमा सूर्य जस्तै चम्किँदैछ भाग्य। पहिलो राशि रहेको छ जो मंगलको राशि रहनेछ। त दर्शकवृन्द, मेष राशि, मेष राशिका व्यक्तित्वहरूका लागि यस वैशाख महिना विक्रम सम्वत 2083 सालको नयाँ पावन वर्ष सँगसँगै यहाँहरूको जीवनमा खुसीको बर्सात रहनेवाला छ। खुसी, हर्ष, उल्लासदेखि लिएर जीवनका नवीन क्षेत्रहरूमा सफलता, इन्भेस्टदेखि लिएर यहाँहरूको व्यापार व्यवसायमा अत्यन्त राम्रो रहनेछ। जो कृषि क्षेत्रमा कार्य गर्ने व्यक्तित्वहरू हुनुहुन्छ, एग्रिकल्चर लाइनमा लागेर कार्य गरिरहनुभएका व्यक्तित्वहरू, जो विदेश फरेनर कन्ट्री यानि वैदेशिक यात्राको क्षेत्रमा रहनुभएको छ, विदेशमा हुनुहुन्छ, आफ्नो कर्म क्षेत्रमा कार्य गरिरहनु भएको छ, उहाँहरूका लागि पनि प्रतिष्ठाको वृद्धिको समय रहनेछ। प्रिय दर्शकवृन्द, यहाँहरूको मान प्रतिष्ठा उच्च राजयोगको प्रभाव रहनेछ। राजयोग, मान सम्मान प्रतिष्ठाबाट कमी रहने छैन। मेष राशिका व्यक्तित्वहरूका लागि यस विक्रम सम्वत 2083 सालको वैशाख महिना फलिफापै फलिफाप रहनेछ। सूर्य लग्नमै रहनेछन्, साथसाथ सूर्यको प्लानेट जुन रहेको छ, सूर्यले आफ्नो राशि परिवर्तन गरेर मेष राशिमा गोचर गरे सँगसँगै भाग्य र भविष्यमा भने परिवर्तन रहनेछ। मेष राशिका व्यक्तित्वहरूका लागि यहाँहरूलाई धेरै क्षेत्रहरूबाट लगानीको शुभ नवीन अवसर पनि प्राप्तिको संयोग रहनुको साथमा यस महिना यहाँहरूको धनका क्षेत्रमा भने अत्यन्त लाभ प्राप्ति गर्न सक्ने समय बनेको छ। मेष राशिका व्यक्तित्वहरूका लागि मान सम्मान पद प्रतिष्ठामा बढेर जानेछ। अचानक रूपमा नसोचेको क्षेत्र या कार्यक्षेत्रबाट यहाँहरूका लागि धनलाभ रहन सक्छ। यहाँहरूको बिजनेस पोइन्ट अत्यन्त राम्रो भएर जानेछ। भाग्यले साथ दिनुको साथसाथमा वर्षौँदेखि, महिनौँदेखि या कैयौँ दिनदेखि रोकिएका अधुरो रहेका कर्महरूलाई पनि सफलता प्राप्ति गर्न सक्ने समय यहाँहरूको बनेको छ र साथमा धनलाभको स्थिति रहनुको साथसाथमा यहाँहरूका लागि अति नै शुभ समय रहेको छ। मेष राशि यहाँहरू कहाँबाट, कुन देशबाट हेर्दै हुनुहुन्छ, यहाँहरू कमेन्ट बक्समा यहाँहरूले जय विन्ध्यवासिनी माता भनेर लेख्न सक्नुहुनेछ। कार्यक्रमलाई एक लाइक एक सेयर गर्न नभुल्नुहोला। यदि कार्यक्रममा नयाँ हुनुहुन्छ, पहिलोचोटि हेर्दै हुनुहुन्छ हाम्रो कार्यक्रम प्रकाश तिमिल्सिनालाई भनेपछि यहाँहरूले विशेष रूपमा सब्सक्राइब गर्न पनि सक्नुहुनेछ प्रिय दर्शकवृन्द। र साथसाथमा अति नै राम्रो रहेको छ मेष राशिका व्यक्तित्वहरूका लागि। अर्को भाग्यमानी राशि लिँदैछु मैले, जो रहनेछ धनु राशि, जो बृहस्पतिको राशि पनि मानिन्छन्। प्रिय दर्शकवृन्द, धनु राशिका व्यक्तित्वहरूका लागि यस वैशाख महिनामा अत्यन्त नवीन अवसर प्राप्ति हुने महिना पनि रहनेछ। यहाँहरूको जुन असफलता मात्र झल्किराखेको थियो जीवनमा, कार्यक्षेत्रमा यहाँहरूको प्रगतिका श्रेणीहरूमा रुकावटको अवस्थाहरू यहाँहरूले सामना गरिरहनु भएको थियो। धनुराशिका व्यक्तित्वहरूले विगतका केही वर्ष यता यहाँहरू धनुराशिका व्यक्तित्वहरूका लागि केही त्यस्ता अवस्थाहरू पनि भोग्नुपर्ने अवस्थाहरू, सामना गर्नुपर्ने अवस्थाहरू, कैयौँ उतार चढावका बावजुद पनि यहाँहरू धनुराशिका व्यक्तित्वहरू नवीन अवसरका लागि जुन प्रतीक्षारत हुनुहुन्थ्यो त्यसमा चाहिँ यहाँहरूका लागि नयाँ क्षेत्रबाट अफर, नयाँ क्षेत्रबाट कार्य गर्ने शुभ अवसर यहाँहरूमा वृद्धि रहनेछ र साथसाथमा कार्यमा सफलता, कार्य यहाँहरूको आत्मबल वृद्धिको अवस्थाहरू रहनेछ, आत्मबल बढेर जानेछ र साथमा भाग्य बलवान रहनेछ। धनुराशिका व्यक्तित्वहरूका लागि बुद्धि विवेकपूर्ण तरिकाले यहाँहरूले कुनै पनि काम कारोबार गर्दै हुनुहुन्छ, कुनै कर्ममा अगाडि बढ्दै हुनुहुन्छ, कुनै यात्रा गर्दै हुनुहुन्छ, कुनै भ्रमण गर्दै हुनुहुन्छ या त सम्बन्धहरू जोड्दै हुनुहुन्छ भने यहाँहरूका लागि अति नै राम्रो समय पनि बनेको छ, जहाँ धनुराशिका व्यक्तित्वहरूका लागि प्रेममा अत्यन्त राम्रो रहनेछ। जहाँ तपाईँको चाहिँ शिक्षा, एजुकेसन लाइन विद्यार्थी, जति पनि विद्यार्थीवर्गहरू देश विदेश अन्तर्राष्ट्रिय स्तरमा छरिएर रहनुभएको छ, उहाँहरूका लागि पनि अत्यन्त बेटर परिणाम रहनुका साथसाथमा यहाँहरूको निर्णयवान क्षमता, निर्णयवान शक्ति यहाँहरूको स्ट्रङ भएर जानेछ। र साथसाथमा विशेष गरिकन नयाँ अवसरहरू सरकारी क्षेत्रका काम कारोबार या कार्य गर्नका लागि यहाँहरू अगाडि बढिरहनु भएको छ। गभर्मेन्ट सेक्टरका कर्महरू भनेपछि यहाँहरूका लागि उच्च क्षेत्रबाट शुभ सफलताको समय देखिएको छ। शुभ सफलतासँगै व्यापार व्यवसाय बिजनेसमा राम्रो रहनेछ। यहाँहरूको इन्कमका स्रोतहरू वृद्धि भएर जानेछन्। धनुराशिका लागि उच्च सफलताको महिना रहनेछ, जहाँ अति नै राम्रो बनिराखेको अवस्थाहरू रहेको छ। साथसाथ सूर्यले जहाँ तपाईँको चाहिँ मेष राशिमा गोचर गरे सँगसँगै अत्यन्त राम्रो स्थिति रहनेछ। यहाँनिर धनुराशिका व्यक्तित्वहरूका लागि धन लाभ, भाग्य शक्तिमा जागरुक अवस्था रहनेछ। प्रिय दर्शकवृन्द, यहाँहरू कहाँबाट हेरेर साथ दिँदै हुनुहुन्छ, कुन क्षेत्रबाट, कुन देशबाट हेरेर साथ दिँदै हुनुहुन्छ, यहाँहरू कमेन्ट बक्समा जोडिन सक्नुहुनेछ र कार्यक्रमलाई एक लाइक एक सेयर गर्न पनि नभुल्नुहोला। यहाँहरूलाई चिना टिप्पणी कुण्डली बनाउनु छ, हेर्नु छ, उपायहरू विधि विधान या ग्रह दोष शान्ति गर्नु छ भने यहाँहरूले 9846647395मा यहाँहरूले सम्पर्क राख्न सक्नुहुनेछ वाट्सएप वा टिमका माध्यमबाट। र साथसाथमा विशेष गरिकन यहाँहरूको शुभ समय बनेको छ। अर्को भाग्यशाली राशि लिँदैछु मैले, जो रहेको छ सूर्यको राशि सिंह राशि। त सिंह राशिका लागि एकदमै शुभ समय बनिराखेको छ। यहाँहरूको भाग्यमा नसोचेको चमत्कार हुँदैछ। सबैभन्दा महत्त्वपूर्ण कुरा यहाँनिर सिंह राशिका व्यक्तित्वहरूका लागि, जहाँ यहाँहरूको भाग्य भाव सक्रिय रहनेछ। अचानक रूपमा यहाँहरूको भाग्यमा शुभ परिवर्तनको अवस्थाहरू रहनुको साथमा गुरुजनहरूको, वरिष्ठजनहरूको, वृद्धजनहरूको, घरका ज्येष्ठ व्यक्तित्वहरूको साथ सहयोग यहाँहरूलाई प्राप्ति रहनेछ। चाहे कुनै पनि रूपमा साथ सहयोग प्राप्ति होस् प्रिय दर्शकवृन्द, यहाँहरूका लागि एकअर्का बीचमा साथ सहयोग, सपोर्ट, आशीर्वाददेखि लिएर अत्यन्त राम्रो रहनेछ। र साथसाथमा यहाँहरूले आफ्नो कुल पितृ इष्टदेवतालाई चाहिँ स्मरण गर्नु, आफ्नो जसरी पूजा गर्दै आइराख्नु भएको छ यहाँहरूले जे भए पनि स्मरण, पूजा पाठ, भक्तिमा ध्यान दिनुहोला र साथसाथमा गुरुको कृपा रहनेछ। यसै गरिकन यहाँहरूका लागि करियरमा चाहे व्यापार व्यवसाय बिजनेस गर्ने व्यक्तित्वहरू हुनुहुन्छ या त जब जागिर नोकरी पेसा व्यवसाय गर्नुहुन्छ, शत्रुद्वारा पीडित भइराख्नु भएको थियो, शत्रुद्वारा पीडित भइराख्नु भएको थियो या सम्बन्धहरूमा उतार चढावको स्थिति यहाँहरूले सामना गरिराख्नु भएको थियो, जीवनमा कैयौँ दौडान भागा दौडको स्थितिमा यहाँहरूको सफलता हुनुपर्ने ठाउँमा असफलता मात्र झल्किराखेको थियो भने यस वैशाख महिना विक्रम सम्वत 2083 सालको वैशाख महिना यहाँहरू सिंह राशिका व्यक्तित्वहरूका लागि अत्यन्त मालामाल भाग्य चम्किने समय रहनेछ। र साथमा धनलाभ, कुनै पनि ठुलो प्रोजेक्ट या त नवीन अवसर प्राप्तिको समय रहेको छ यहाँहरूका लागि। ठेक्कापट्टा या त सरकारी क्षेत्रको ठेक्कापट्टा या तपाईँको चाहिँ गभर्मेन्ट लाइनको जब जागिरदेखि लिएर यहाँहरू कुनै पनि यहाँहरूको डिल या फाइनल डिल या सक्सेस हुन सकेको थिएन भने सकारात्मक यहाँहरूलाई परिणाम प्राप्ति रहनुको साथमा कुनै पनि सोच या कुनै पनि आत्मबल यहाँहरूको मजबुत भएर जानेछ। प्रिय दर्शकवृन्द, काम गरेर सफलता प्राप्ति गरिकन जसको तपाईँको चाहिँ प्रतिफल हासिल गर्न सक्ने समय यहाँहरूका लागि सिंह राशिका व्यक्तित्वहरूका लागि बनिरहेको छ। साथसाथमा सोसल वर्क, सामाजिक क्षेत्रमा जो व्यक्तित्वहरू जहाँ खटिरहनु भएको छ या पोलिटिक्स लाइन, राजनैतिक क्षेत्र या त अन्य क्षेत्रहरूमा यहाँहरूको सकारात्मक भएर जानेछ। दाम्पत्य जीवनको कुरा गर्दा यहाँहरूको दाम्पत्य जीवनमा भने अत्यन्त राम्रो रहनेछ। सम्बन्धहरूमा मिठो भएर जानेछ, सम्बन्ध मिठास रहनेछ, झल्किनेछ त्यो प्रकारको स्थिति, जहाँ यहाँहरूको भाग्य र भविष्यमा नवीन अवसर प्राप्तिको समय बनिराखेको अवस्था रहेको छ। सिंह राशि हुने व्यक्तित्वहरूका लागि यहाँहरूलाई उच्च क्षेत्रबाट मान सम्मान प्रतिष्ठा प्राप्तिको समय पनि बनेको छ सिंह राशि हुने व्यक्तित्वहरूका लागि। त अर्को राशि लिँदैछु मैले यहाँनिर अत्यन्त भाग्यशाली, जो भाग्यशाली शक्तिशाली राशि रहेको छ, महाशक्तिशाली राशि रहेको छ यस वैशाख महिना विक्रम सम्वत 2083 सालको प्रिय दर्शकवृन्द, जो रहेको छ क्याप्रिकन जर्नी साइन, जो साक्षात शनिको राशि पनि मानिन्छन्। मकर राशि, मकर राशिका व्यक्तित्वहरूका लागि यस वैशाख महिनामा भने कर्मको निचोड यहाँहरूको चमत्कारिक रहनेवाला छ। कर्मको प्रतिफल, कर्मको फल प्राप्तिको समय बनेको छ। धनका क्षेत्रमा यहाँहरूको मेहनत परिश्रमदेखि लिएर यहाँहरूको अत्यन्त राम्रो भएर जानेछ र र साथमा यहाँहरूको रियल इस्टेट सँग क्षेत्र, ती क्षेत्रहरूमा रियल इस्टेटसँग जोडिएका क्षेत्रहरूमा अगाडि बढ्न सक्ने समय पनि बनेको छ। घर गाडीदेखि लिएर यहाँहरूको तपाईँको चाहिँ या सवारी साधन किन्न खोजिरहनु भएको थियो या सेल गर्न खोज्नु भएको थियो या किन बेच गर्न खोजिरहनु भएको थियो भने यहाँहरूका लागि सक्सेस रहनेछ, सफलता प्राप्तिको महिना रहनेछ, धन लाभ रहनेछ। र साथसाथमा यहाँहरूको कुनै पनि क्षेत्रमा ठुलो लगानीको अवसर प्राप्ति हुने सङ्केत देखिएको छ। यहाँहरू नयाँ क्षेत्रमा कुनै पनि जब जागिरी परिवर्तनको स्थितिमा अगाडि बढिरहनु भएको छ या त कुनै पनि काम कारोबार प्रोजेक्टका क्षेत्रहरूमा यहाँहरू अगाडि बढिरहनु भएको छ भने यहाँहरूका लागि यो वैशाख महिना एकदमै शुभ सफलताको महिना रहनेछ। जहाँ मकर राशि हुने व्यक्तित्वहरूका लागि धनलाभको स्थितिसँगै भाग्यमा चमत्कारको अवस्था बनिराखेको छ। यहाँहरूको पनि यदि मकर राशि रहेको छ भने यहाँहरू कहाँबाट हेर्दै हुनुहुन्छ, कुन देशबाट हेर्दै हुनुहुन्छ, हाम्रो कार्यक्रमलाई लाइक सेयर गर्न नभुल्नुहोला। र साथसाथमा विशेष अत्यन्त भाग्यशाली राशिहरू मैले यहाँहरूका लागि बताएँ, जो पाँचवटा राशिहरू थिए प्रिय दर्शकवृन्द। त यी पाँच राशि हुने व्यक्तित्वहरूका लागि नवीन अवसर रहनेछ। अर्को राशि बताउँदैछु वृष राशि। जो वृष राशिका व्यक्तित्वहरूका लागि पनि यो विक्रम सम्वत 2083 सालको वैशाख महिना मात्रै नभएर यहाँहरूको हुन त लाग्न सक्छ वृष राशिका व्यक्तित्वहरूका लागि, किनकि भागादौडको स्थिति बनिराखेको छ कार्यक्षेत्रमा, तर पनि सफलता किन ढिला सुस्ती या आज हुने भनेको कर्म किन धेरै दिनहरू किन खिचातानीका अवस्थाहरू भइराखेका होलान्, लेट ढिला सुस्तीको अवस्था भइराखेको होला भन्ने वृष राशिका व्यक्तित्वहरूको मनमा जिज्ञासाहरू धेरै उत्पन्न भइराखेको अवस्थाहरू रहन सक्छ। तर यहाँनिर वृष राशिका लागि पनि अत्यन्त राम्रो रहनेछ यो वैशाख महिना। यहाँहरूको धनको क्षेत्रमा निकै प्रगति गर्न सक्ने समय बनिराखेको छ। भाग्यले यहाँहरूका लागि अति नै शुभ अवस्था, शुभ फल प्राप्तिको समय बनिराखेको छ। यहाँहरूले आफ्नो इष्टदेवतालाई अनिवार्य स्मरण गर्नु। इष्टदेवतालाई सकिन्छ भने प्रत्येक दिन यहाँहरूले इष्टदेवताको मन्त्रको जप यहाँहरूले गर्नुहोला। धूप दीप आरतीदेखि लिएर यहाँहरूले आफ्नै श्रद्धा भक्तिका साथमा मनैबाट यहाँहरूले कर्म गर्नुभयो भने वृष राशिका व्यक्तित्वहरूका लागि भने यस वैशाख महिनामा चमत्कार रहनेवाला छ। धनको क्षेत्रमा यहाँहरूको स्वास्थ्य क्षेत्रमा पनि परिवर्तन रहनेछ। स्वास्थ्यमा हेल्थ इस्यु प्रब्लम कुनै पनि यहाँहरूले झेलिरहनु भएको थियो या कुनै पनि प्रब्लम व्यक्तिको जीवनमा बनिरहन्छ स्वास्थ्यमा, त त्यो स्थिति यहाँहरूको बनिरहेको थियो भने यहाँहरूलाई रोगबाट पनि जहाँ तपाईँको चाहिँ इम्युनिटी सिस्टम बढेर जानेछ, यहाँहरूको आत्मबल, कन्फिडेन्स पावरदेखि लिएर हर क्षेत्रमा यहाँहरूको बढोत्तरीको अवस्था रहनेछ र साथसाथमा स्वास्थ्यमा आएका उतार चढाव सहज रूपमा पार गर्न सक्ने देखिन्छ। जहाँ वृष राशिका व्यक्तित्वहरूका लागि मान सम्मानमा वृद्धि रहनेछ। यहाँहरूको कर्म, मेहनत र परिश्रमको फल यहाँहरूलाई साक्षात् यहाँहरूको इष्टदेवले दिँदैछन्। प्रिय दर्शकवृन्द, यस वैशाख महिनामा यहाँहरूले प्रत्येक दिन भगवान सूर्यलाई स्मरण गर्नुहोला। ओम सवित्रे नमः यो महामन्त्रको जप गर्नु र साथसाथमा साक्षात् सूर्य नारायण भगवानलाई यहाँहरूले जल अर्पण गर्ने गर्नुहोला, अर्घ अर्पण गर्नुहोला र साथसाथमा वृष राशि शुक्रको मन्त्र पनि यहाँहरूले जप गर्नुहोला, अति नै राम्रो रहनेछ। साथमा महालक्ष्मीको आराधना पूजापाठ पनि यहाँहरूले गर्न सक्नुहुन्छ आफ्नो समय सिचुएसन अनुसार। प्रिय दर्शकवृन्द, त अत्यन्त राम्रो रहेको छ, शुभ रहनेवाला छ वृष राशिका व्यक्तित्वहरूका लागि। सेयर मार्केटदेखि लिएर यहाँहरूको विशेष गरिकन जो विदेशमा हुनुहुन्छ, कुनै पनि नयाँ कम्पनीमा आफ्नो जब जागिर यहाँहरूले पेश गर्दै हुनुहुन्छ या त नयाँ क्षेत्रमा ट्रान्सफरको स्थितिहरू यहाँहरूले बढाइरहनु भएको छ भने यहाँहरूको पद प्रतिष्ठामा बढोत्तरी रहनुको साथमा भाग्यले साथ दिने समय बनेको छ। यी पाँच राशिका लागि लटरी, चिट्ठा अन्य कुराहरूमा पनि शुभ रहनेछ प्रिय दर्शकवृन्द। तर यहाँहरूले कुनै पनि कारोबार गर्दै हुनुहुन्छ या त कुनै पनि कर्ममा अगाडि बढ्दै हुनुहुन्छ भने आफ्नो इष्टदेवतालाई अनिवार्य स्मरण गर्नुहोला र साथमा राम्रो भएर जानेछ। एउटा मन्त्र मैले यहाँनिर बताउन गइराखेको छु जुन सबै राशिका व्यक्तित्वहरूका लागि यहाँनिर काम लाग्नेछ। त्यसमाथि पनि यी पाँच भाग्यशाली महाशक्तिशाली वैशाख महिनाकै उच्च सफलता प्राप्ति गर्ने है, उच्च सफलता प्राप्ति गर्ने यी पाँच राशि जो महाभाग्यमानी रहनेवाला छन् यस वैशाख महिनामा थोरै सावधानी अपनाएका खण्डमा प्रिय दर्शकवृन्द, कुनै पनि काम कारोबार गर्दै हुनुहुन्छ भने यहाँहरूले आफ्नो इष्टदेवतालाई जरुर स्मरण गर्नुहोला। शुद्ध पवित्र भावले कुनै पनि काम कारोबार गर्नु अति नै राम्रो रहनेछ। र साथमा यहाँहरूका लागि मन्त्र बताउन गइराखेको छु मैले, जो अत्यन्त शक्तिशाली मन्त्र रहनेछ। यहाँहरूले विशेष गरिकन कुनै पनि कार्य गर्दै हुनुहुन्छ धनका क्षेत्रमा या धन प्राप्तिका लागि जहाँ फाइनेन्सियल सेक्टरमा अनेकौं प्रकारका दुविधाहरू यहाँहरूका लागि बनिराखेको छ या इन्भेस्टका क्षेत्रमा या अनेकौं प्रकारको समस्याहरू यहाँहरूले झेलिरहनु भएको छ भने एउटा मन्त्र बताउँदैछु, यहाँहरूले जरुर यो मन्त्रलाई जप गर्नुहोला, अति नै राम्रो भएर जानेछ, भाग्य शक्ति जागरुक रहनेछ र साथमा पुण्यको उदयसँगै यहाँहरूको जीवनमा नवीन तरङ्गहरू रहनेछन् प्रिय दर्शकवृन्द, जो सकारात्मक परिभाव लिएर आइराखेको अवस्थाहरू रहेको छ। ओम ऐं ह्रीं श्रीं, यति छोटो यो 3 अक्षरको मन्त्र यहाँहरूले जप गर्न सक्नुहुनेछ। नभए ओम ऐं ह्रीं क्लीं चामुण्डाय विच्चे यो महामन्त्रको जप गर्नु। भगवती चण्डिकाको कृपाले यहाँहरूको जीवनमा बनिराखेका बाधा, अप्ठ्यारा परिस्थितिहरू, सम्बन्धहरूसँग खिचातानीका अवस्थाहरू सबै सकारात्मक भएर जानेछन्। यहाँहरूको लभ लाइफ, रिलेसनसिप, म्यारिड लाइफदेखि लिएर दाम्पत्य जीवनका कुराहरूदेखि लिएर अन्य वर्किङ प्लेस कार्यक्षेत्रदेखि लिएर हर क्षेत्रमा यहाँहरूको विजय अवश्य पनि प्राप्ति रहनेछ। सकारात्मक सँगै यहाँहरूको विजय प्रगतिका सिचुएसन हर पोइन्टमा देखिनेछन् प्रिय दर्शकवृन्द। जय रहोस्, शुभ रहोस्। यहाँहरूलाई चिना कुण्डली हेर्नु छ, विधि विधान उपाय गर्नु छ भने 9846647395 मा।